जनताले आफ्ना बनेका घरहरू बिग्रिँदै गरेको देखिरहेका छन्, आफ्ना छोराछोरीको जीवन ध्वस्त भएको हुँदै गरेको देखिरहेका छन्, होइन? तपाईँको महँगी, विभिन्न कालाबजारी विकृतिहरू बढ्दै गरेको देखेका छन्, विभिन्न अपराध बढ्दै गरेको देखेका छन्।
अब दीपक सर, हजुर दीपक सर ठ्याक्कै भन्नुहोस्, अब यसरी चाहिँ दिनडाँडै युवाहरू चाहिँ आत्महत्या दाहको गरिरहेका समाचारहरू दिनदिनै आइरहेका छन्, नेपाली युवाहरूले मृत्यु भइरहेका समाचारहरू आइरहेका छन्। अब यसरी हुँदै गर्दाखेरि कतै रवि लामिछाने पार्टी सभापतिले नै बालेन शाहको राजीनामा त माग्दैनन्?
परिस्थिति त्यस्तो बन्न सक्ने खतरा पैदा हुँदै गएको छ।
राजीनामा दिनुपर्ने अवस्था आउन सक्छ होइन?
किनकि प्रधानमन्त्रीको कुनै स्टेटमेन्ट आउँदैन कुनै विषयमा, भिडियो सन्देश जारी गर्न मान्नुहुन्न, संसदलाई सम्बोधन गर्नुहुन्न, सदन चलेको छैन, सदन चलेको छैन।
हेर्नुहोस् त, आज सभामुखज्यूले भन्नुभयो तपाईँले राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ संसदमा गएर, म विचार गर्छु भन्ने तरिकाले अब जवाब दिनुभयो।
हो हो हो, त्यस कारणले सभामुखलाई उहाँले टेर्नुहुन्न, उहाँ संसदको एउटा सदस्य मात्र हो, तर सभामुखलाई उहाँले टेर्नुहुन्न, होइन?
हो हो
त्यस कारणले गर्दा हामी के भन्छौँ भने यो देशलाई ठिक ढङ्गले ड्राइभ गर्नको लागि, यहाँको शान्ति सुरक्षा कायम गर्नको लागि, हामीले चाहिँ हाम्रो देशलाई राम्रो बनाउनको लागि, आर्थिक हिसाबले समृद्ध बनाउनको निम्ति सबैभन्दा संवेदनशील हुनुपर्ने सरकार हो।
हो हो।
सरकारलाई हामीले गम्भीर बनाउनुपर्छ, सरकारलाई हामीले संवेदन बनाउनुपर्छ, शील बनाउनुपर्छ र त्यसको नेतृत्व प्रधानमन्त्रीले सही ढङ्गले गर्नुपर्छ। हाम्रो भनाइ त्यही हो।
के साँच्चीकै यदि रविजीले बालेनको राजीनामा मागेपछि के यो जुन यो अहिलेको यो परिदृश्य जसरी देखिरहेका छन्, घटना घटिरहेका छन्, यसलाई केही साम्य रूपमा चाहिँ केही सान्त्वना हुने अवस्था, त्यो मौका एउटा केही खुराक बन्न सक्ला, औषधिको रूपमा चाहिँ मलमपट्टि बन्न सक्ने अवस्था देख्नुहुन्छ कतै?
यस्तो छ, अहिले जस्तो उहाँहरूको आन्तरिक लडाइँसँग हामीलाई रुचि छैन, उहाँहरूले जे गर्नुहोस् जनताको पक्षमा गर्नुहोस्, जनतालाई परिस्थिति आयो भने माग्न सक्नुपर्ने हुन्छ, माग्नुपर्ने हुन्छ।
होइन, त्यो अवस्था परिस्थिति आयो भने
रवि लामिछाने नै त्यसको प्रधानमन्त्री बन्ने परिस्थिति सिर्जना हुन्छ, किनकि अर्को पार्टीबाट कोही बन्ने अवस्था छैन कि जेनजी आन्दोलन जस्तै अर्को केही हुनु पर्यो, होइन?
हो हो
होइन भने परिस्थिति यही परिस्थितिमा त बन्ने भनेको कि रवि लामिछाने कि चाहिँ बालेन शाह हो। अब संसदीय दलको नेता पहिला रवि लामिछानेलाई चुन्नु पर्यो, त्यसपछि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्यो।
हो हो। यसको मतलब यदि रवि लामिछानेले अब जुनसुकै बेला पनि प्रधानमन्त्री बालेनजीको राजीनामा माग्न सक्छन्, त्यो तागत छ रविमा।
राजीनामा माग्न सक्छन्, संसदीय दलको नेताबाट हटाउन सक्छन्, होइन? त्योभन्दा पहिला छ
पार्टी विधानमा नै संशोधन भइसकेका छ।
त पार्टीको सभापति सबैभन्दा सर्वोच्च हुन्छ, अन्तिम पावर पार्टीको सभापतिमा हुन्छ।
हो हो
पार्टीको सभापतिले देशमा केही गर्न खोजे जस्तो, जनताको बिचमा सक्रियता प्रदान गर्न खोजे जस्तो देखाइरहनु भएको छ। प्रधानमन्त्री चुपचाप बस्नुभएको छ, गृहमन्त्रीको विवादित कुराहरू आइरहेको छ।
हजुर हो।
त्यस कारणले यी सबै कुराहरू हेर्दाखेरि हामी के देख्छौँ भने अब छिट्टै देशमा केही अर्को परिवर्तन हुनेवाला छ, सरकार फेरिनेवाला छ।
दीपक सर ठ्याक्कै भन्नुहोस् त, तपाईँले यो जुन बालेन शाहको झन्डै 4 महिना क्रस हुन हुन लागिसक्यो, काम कारबाहीलाई कसरी हेर्नु भएको छ? कतिले भन्दैछन् असफल प्रधानमन्त्रीको रूपमा चित्रण भइसके भन्दैछन्, असफल प्रधानमन्त्रीको रूपमा के साँच्चीकै चित्रण भइसकेका हुन् बालेन?
काम कारबाहीलाई इतिहासको सबैभन्दा कमजोर प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई कसैले नभनिदिए हुन्थ्यो भन्ने हाम्रो कुरा थियो, तर उहाँ त्यतातिर उद्धत हुनुहुन्छ, त्यतातिर उहाँको बाटो इतिहासको सबैभन्दा कमजोर प्रधानमन्त्री, जनताप्रति जवाफदेही नहुने प्रधानमन्त्री, होइन, आफ्नो एटिट्युड धेरै देखाउने प्रधानमन्त्री, ओभर स्मार्ट प्रधानमन्त्रीको रूपमा उहाँको नाम नलेखिदिए हुन्थ्यो भन्ने हामी चिन्तामा छौँ।
हो हो हो। अब ठिक छ, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यो ओली प्रचण्डको यो गठबन्धनलाई कसरी हेर्नु भएको छ यो? र प्रचण्डजीले भनेअनुसार अब 5-7 लाख जनता चाहिँ के अरे राजधानीमा छिराउने, अन्त चाहिँ सदरमुकामतिर जिल्लातिर 1.5-2 लाख 1.5-2 लाख झारिदिने भने चाहिँ अब सजिलैसँग सत्ता पल्टाउन सकिने रहेछ र आगो लगाउन यिनीहरूले सिकाएका छन्, हामी त्यसरी नै अगाडि बढ्न पनि सक्छौँ भन्ने तरिकाले दिनुभएको छ। यो गठबन्धनलाई र यो अभिव्यक्तिलाई समग्र रूपमा कसरी हेर्नुहुन्छ?
यो अभिव्यक्ति एउटा स्वाभाविक के भन्छ, निरन्तरतामा क्रमभङ्गता, निरन्तरतामा क्रमभङ्गता भने जस्तै उहाँले बोलिराख्नुपर्ने विषय हो जस्तो लाग्दैन मलाई।
छटपटाहट हो है सत्ताको? हो हो
गर्न सक्ने भए तयारी गर्दा भइहाल्छ, होइन?
हो
हाम्रो अब नेतृत्वले बुझ्ने कुरा के भने पुरानै तरिकाबाट सबै कुरा चल्नेवाला छैन, होइन?
हो
केही शीर्ष नेतृत्वहरूबाट मिस्टेक भएकै छन्, त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ।
हो
पुराना नेताहरूले केही कुरा सुधार्न सकेनन् भने कतिपयको उमेर गइसकेको छ, कतिपयको धेरै कुराहरू छन्, होइन? त्यस कारणले गर्दा यो चाहिँ पुरानो गठबन्धनले नयाँ दृष्टिकोण र नयाँ नेतृत्व दिन सकेन भने अगाडि बढ्न निकै गाह्रो छ, नयाँलाई नै गाह्रो छ, पुरानालाई नै गाह्रो छ।
हो।
भनेपछि यो देशमा फेरि एउटा प्रकारको आन्दोलन हुन्छ, एउटा प्रकारको
के आन्दोलनको त्यो विद्रोहको बिगुल फेरि अर्को हो
शक्ति सङ्घर्ष हुन्छ र नयाँ पुस्ताले विद्रोह हात पनि लिन्छ। सचेत पुस्ताले, राजनीति बुझेका पुस्ताले,
नयाँ पुस्ता बनाएको कस्तो? अब त भर्खरै जेनजी युवाहरूको हातमा गएको होइन र देश?
राजनीति बुझेका होइन, यो जेनजी होइन, झेन्जी भन्छ तामाङ भाषामा, होइन?
हो
तपाईँको देश चाहिँ झेन्जी हुने अवस्थामा, देशको सबै कुरा सकिने अवस्थामा देश पुगेको छ।
हो
देशको सामाजिक अस्तित्व, देशको अस्मिता, देशको राष्ट्रियता निकै खतरामा छ।
हो हो
इतिहासको सबैभन्दा कमजोर अवस्थामा देश छ।
हो
भूराजनीतिक हिसाबले देशको संवेदनशील अङ्गमा विदेशी तत्त्वहरू प्रवेश गरेका छन्। ती सबै कुराहरूलाई ठिक ढङ्गले विश्लेषण गर्न सकिएन भने देश छिटै अप्ठ्यारोमा पर्दैछ। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो सबै कुरा समाधान गर्नुपर्छ, होइन भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर भने पनि देशले एउटा निकास पाउनुपर्छ भन्ने मान्यता।
सुनसरीमा जसरी धार्मिक युद्ध जसरी अगाडि बढिरहेको छ, जुन एउटा धार्मिक युद्धको बिउ रोपिएको छ नि, यसलाई यो युद्धलाई कसरी हेर्नु भएको छ यो?
धार्मिक युद्ध आफैमा गलत कुरा हो, जसले सामाजिक सद्भाव खलबलाउँछ, जसले सामाजिक द्वन्द्व खलबलाउँछ र धार्मिक युद्ध अर्को प्रकारको कुराजनीतिक गतिविधि हो, जसले धमिलो पानीमा माछा मार्न पल्केका तत्त्वहरूलाई सलबलाउने मौका दिन्छ र जसले त्यस्ता तत्त्वहरू घुसेर तपाईँको थप अराजकता मचाउने, थप परिस्थितिलाई बिगार्ने, असुरक्षित बनाउने र हिंसा भड्काउने तत्त्वहरू समाजमा सधैँ हुन्छ।
हो हो हो
अहिले त्यो हिंसा भड्काउने तत्त्वहरू समाजमा सक्रिय भएको हामीले देखेका छौँ र ती तत्त्वहरूलाई बेलैमा पहिचान गरेर सरकारले कारवाही गरोस् र त्यो हिन्दू वा मुस्लिम भनेर मैले दुवै पक्षभित्र त्यो तत्त्वहरू हुन सक्छन्, दुवै पक्षभित्र भएका त्यो चाहिँ गलत तत्त्वहरू अथवा तेस्रो पक्ष त्यहाँ को हुनसक्छ, त्यहाँ रोहिङ्ग्याहरूको कुरा आइराखेको छ, त्यहाँ अर्को चाहिँ मुलुकबाट मान्छेहरू आएको कुरा आइराखेको छ र घटनालाई थप असुरक्षित गराउने र समाजलाई आतङ्कित बनाउने र त्यहाँका नागरिकहरूको जीवनयापनमा गम्भीर प्रकारको अवरोध गर्ने काम भइराखेको छ।
हो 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 हो।
त्यसलाई छिटोभन्दा छिटो नियन्त्रण गरेर जनजीवन सामान्य बनाउनुपर्छ भन्ने मेरो भनाइ
यो वास्तविक घटना यो जुन डिजेको कुराबाट, डिजे बजाएको कुराबाट यो चाहिँ यो जुन विवाद उत्पन्न भएको भन्ने कुरा छ, दुई समूहबिच झडप भएको कुरा र यसमा रहस्यका कुरा पनि छन् कि अब विवाद हुँदै गर्दाखेरि लाइन पनि काटियो भन्ने कुरा आएको छ, अनि लाइन काटिएको बेला त्यही अन्धाधुन्दा चाहिँ गोली प्रहार गरियो भन्ने कुरा पनि छ।
हो।
यो खास के हो, तपाईँले बुझ्नु भएको छ के छ?
यस्तो छ तपाईँको, जब धार्मिक द्वन्द्व हुन्छ त्यहाँ धेरै किसिमका षड्यन्त्रहरू हुन्छन्, त्यहाँ धेरै किसिमका प्रहारहरू हुन्छन्, त्यहाँ धेरै गतिविधिहरू बनेको हुन्छ। तपाईँको लाइन काट्नेदेखि लिएर त्यहाँ आपराधिक तत्त्वहरू सक्रिय हुनेदेखि लिएर त्यहाँ डिजे, चाडपर्व, मेला यो विभिन्न नाउँमा त्यहाँ चाहिँ झडप गर्ने, हिंसा गर्ने, मान्छे मार्ने किसिमका चाहिँ षड्यन्त्रहरू भइराखेकै हुन्छन्। त्यो षड्यन्त्रलाई जसरी त्यहाँ देखिन्छ डिजे बजाएको, बोलबमको डिजे बजाउँदा चाहिँ त्यसलाई अवरोध गर्दा घटना घटेको भन्ने छ होइन।
हो
मेरो भनाइ के स्पष्ट के हो भने सांस्कृतिक धरोहर, सांस्कृतिक चाडपर्व मान्ने अधिकार सबैलाई छ, सबैको चाहिँ धर्मको सुनिश्चितता नेपालको संविधानले गरेको छ होइन।
सबैलाई छ, गरेको छ।
त्यस कारणले गर्दाखेरि सबै मिलिजुली बस्न पाउने, सबैले मिलेर बस्ने, सहअस्तित्व, भातृत्व, सामाजिक सद्भाव कायम गर्ने भन्ने जो हाम्रो चाहिँ पुरानो प्रचलन छ, पुरानो चलिआएको भनौँ न, हामीले एकले अर्कालाई असाध्यै माया गर्ने, मिलेर बस्ने जुन हाम्रो समाज छ, जुनसुकै धर्मको जातिको सबै मिलेर बस्ने हाम्रो समाज छ, त्यो समाजलाई खलबलाउने, त्यो समाजलाई बिगार्ने, त्यो समाजलाई ध्वस्त बनाउने जुन खालको चलखेल सुरु भएको छ, यसलाई बेलैमा अन्त्य गर्नुपर्छ। यसलाई बेलैमा नियन्त्रण गर्न सकिएन भने यो देश ठुलो दुर्घटनामा जान्छ।
तर यसो एउटा नेपाली समाज एक हिसाबले मिलेर बसेको यो समाजलाई कसले चाहिँ भड्काइरहेको छ, कसले चाहिँ जुदाइरहेको छ?
यो समाजलाई नेपाललाई
यो जुन सुनसरी घटनाको मुख्य नायकी को यो तपाईँले के बुझ्नु भएको छ? यो कसले चाहिँ परिचालित गरिरहेको छ यो?
सुनसरी घटनाको मुख्य नायक भने जसले चाहिँ त्यहाँको डिजे बोलबममा डिजे चलेको बेला जसले आक्रमण गर्यो, जसले घटनाको सुरुवात गर्यो, त्यही मान्छे नायकी हो।
हो
त्यसको पहिचान गर्नुपर्छ, त्यसलाई कारवाही गर्नुपर्छ।
हो
र अहिले सामाजिक सञ्जालमा विभिन्न चाहिँ फलानुलाई हानिस् भने म यति पैसा दिन्छु, यति सहयोग गर्छु भनेर विभिन्न फन्डिङ गर्ने कोसिस गरिएको छ।
हो हो
एनजिओ आइएनजिओको गलत किसिमका पैसाहरू परिचालन गर्न खोजिएका छन्।
गरेको छ।
दुई नम्बरी ब्ल्याक मनीहरू खर्च गर्ने कोसिस गरिएको छ। खबरदार, तिम्रा ब्ल्याक मनीहरू यहाँ खर्च गर्नु जरुरी छैन। तिम्रा ब्ल्याक मनीहरू खर्च गरेर हाम्रो देशमा धार्मिक द्वन्द्व फैलाउने तिम्रो कुचेष्टा छ भने त्यसलाई आजैको दिनमा खारेज गर, होइन?
हो।
होइन भने नेपालमा यस्ता किसिमका सबै खाले घटनाक्रमहरू, सबै खाले द्वन्द्वहरू हामी अस्वीकार गर्छौँ हाम्रो समाजले।
अब यतिखेर दुईजना युवाको मृत्यु भइसकेको छ, अन्यको के कति हो अझै पनि विवरण आउन बाँकी नै छ, के भएको भन्ने कुरो।
हो
यतिखेर कर्फ्यू लागेको छ, तर कर्फ्यू लागे पनि त्यहाँका जुन आन्दोलन चाहिँ जारी छ के, टायर बालिरहेको छ, घर जलाइरहेका छन्, खुकुरी नाचाएका छन्, तरबार नचाइरहेका छन्, ढुङ्गा मुढा गरिएको छ।
हो हो, होइन, आन्दोलन जारी छ। हो, आन्दोलन जारी छ। नेपाली सेना परिचालन भएको छ।
हो
हामीले नेपाली सेनालाई विश्वास गरेका छौँ। नेपाली सेनाले घटनालाई नियन्त्रणमा लिन सक्नुपर्छ, लिन्छ भन्ने हाम्रो भनाइ छ।
हो हो
नेपाली सेनाले घटनालाई नियन्त्रणमा लिनुपर्छ। त्यो समाजका सबै किसिमका अगुवाहरू सर्वदलीय सर्वपक्षीय बैठकहरू बसिनुपर्छ, सामाजिक सद्भाव कायम गर्नुपर्छ र सामाजिक सद्भाव कायम गर्दै त्यहाँका जनताको जनधनको सुरक्षाको ग्यारेन्टी गरिनुपर्छ र देशलाई अनिश्चिततातिर नलैजाने।
हो हो हो
र हामी भर्खर जेनजी आन्दोलनबाट तङ्ग्रिएका छौँ, फेरि हामी अर्को द्वन्द्व, अर्को युद्ध हामी थाम्न सक्दैनौँ, अर्को युद्ध हामी चाहिँ खेप्न सक्दैनौँ।
हो हो हो
त्यस कारणले गर्दाखेरि यस्ता खाले घटनाहरू सधैँको लागि यस्ता अराजकताहरू अन्त्य गर्नुपर्छ, देशलाई बनाउनुपर्छ र देशलाई नयाँ दिशामा अगाडि बढाउनुपर्छ।
हो
त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरूलाई तत्काल नियन्त्रण गर्न सबै पक्षको भूमिका होस्। त्यहाँ धमिलो पानीमा माछा मार्ने, अहिले अप्ठ्यारोहरू देखाएर अहिलेका सरकारसँग रिस उठेका मान्छेहरू पनि त्यहाँ लाग्न सक्छन् होइन, अथवा विभिन्न होला।
हो
हामीलाई अहिले सरकार कसले चलाउँछ मतलब छैन, अहिले सरकारको गतिविधि अलि राम्रो भइराखेको छैन, गृहमन्त्री प्रधानमन्त्रीले अलि सही ढङ्गले भूमिका निर्वाह नगर्नु भएको देखिएको छ होइन।
छैन। हो हो
भलै तपाईँहरूलाई रिस गरेर भनेको होइन, तपाईँहरू नै सरकारमा हुनुहुन्छ, तपाईँहरू अभिभावक हुनुहुन्छ, देशको साँचो तपाईँहरूको हातमा छ, तपाईँहरू नभने कसलाई भन्ने होइन।
हो हो
त्यस कारणले गर्दा अहिले राज्य अभिभावक नभएको महसुस सुनसरीको जनताले गरेका छन्, सुनसरीका पीडित परिवारले गरेका छन्, सुनसरीका जो त्यहाँ चाहिँ मृत्यु भएका परिवारले गरेका छन्। त्यस कारणले गर्दा त्यहाँ मृत्यु भएकालाई क्षतिपूर्ति दिने होस्, त्यहाँका चाहिँ घाइतेहरूको परिवारलाई चाहिँ एउटा सरकारको उपस्थिति भएको अनुभूति दिलाउने हो कि के गर्ने हो कि होइन, एउटा चाहिँ यस्तो अनुभूति गराउनु पर्यो, यस्तो फिल गराउनु पर्यो। राज्य चाहिँ नागरिकसँग छ, जनतासँग छ, जनताको जीवधन राज्यले गर्छ, नेपाली सेनाले गर्छ, नेपाल प्रहरीले गर्छ भन्ने खालको एउटा वातावरण त्यहाँ सुनिश्चित हुनु पर्यो।
हो तर रोकिएन के, कर्फ्यू जारी भयो, यतिखेर हेलिकप्टरबाट सेनाले गस्ती गरिरहेको छ, ड्रोनबाट गस्ती गरिरहेको छ, तर पनि आन्दोलन किन रोकिन सकेन?
त्यसका लागि सबैले हो। सामाजिक सञ्जाल छ देशमा, देशमा सूचना र प्रविधिको युग छ, जथाभावी उचाल्ने काम गरिन्छ र सबै प्रकारका चाहिँ अपराधीहरू त्यहाँ घुस्न सक्छन्, घुसपैठ
हो अब यो घटना, यो युद्ध चाहिँ कसरी के अब यो बिउको रूपमा चाहिँ रोपिएको हो, झाकेको हो यो?
हो होइन। यस्ता घटनाहरू हिजो नेपालगञ्जमा पनि भएका थिए।
के साँच्चीकै हाम्रो देश नेपाललाई अब धार्मिक युद्धको त्यो रणभूमि बनाउन खोजिएको हो?
हिजो हो नेपालमा यो प्रकारको गतिविधि नेपालमा गराउन खोजिएको छ, नेपाललाई थप अशान्ति बनाउन खोजिएको छ।
कसले गर्दैछ? कसले प्रपञ्च रच्यो? हिजोका दिनदेखि नै प्रयास भइरहेको छ,
हिजोबाट चाहिँ हिजो जेनजी आन्दोलनभन्दा ठुला घटनाहरू घटाउने यहाँ तयारी भएकै छ होइन।
भएकै छ।
यस्ता धेरै गतिविधिहरू नेपालमा चलेको छ। यो सबै गतिविधिलाई नेपाली समाजले खारेज गरोस् हामी भन्छौँ।
हो
नेपालका सबै समुदायले, सबै धार्मिक समुदायले यस्ता गतिविधिलाई खारेज गर्नुपर्छ।
हो
ज्यान मुस्लिमको पनि हो, हिन्दूको पनि हो होइन, सबैजना मिलेर बस्ने हो।
हो होइन, हामी सबै नेपाली दाजुभाइ हो, तर नेपाली दाजुभाइमाथि पनि एकअर्कामाथि फुट होइन, कुटाकुट।
हामी नेपाली हो, हाम्रो सबैभन्दा देश नरहे कुनै धर्म रहँदैन होइन। देश रहनुपर्छ, मुख्य कुरा देश रहनुपर्छ, सबै धर्मको मान्छेहरू मिलेर बस्नुपर्छ, सबैको मानवाधिकार बराबर हो होइन, कोही तल कोही माथि भन्ने हुँदैन।
हो हो हो
त्यस कारणले गर्दा यो कठिन घडीमा सबै दाजुभाइ दिदीबहिनीहरूप्रति हामी भन्छौँ, समाजका तपाईँ अगुवाहरूलाई हामी भन्छौँ, अहिले क्षणिक नेतागिरी गर्ने, क्षणिक आवेगमा आउने, क्षणिक जथाभावी चाहिँ गर्न खोज्ने तत्त्वहरू त्यहाँ सक्रिय हुन सक्छन्, त्यहाँको शान्ति खलबलाउने तत्त्वहरू हुन सक्छन्, तर त्यहाँ अशान्ति भयो भने सबैभन्दा घाटा त्यहीँको मान्छेलाई हुन्छ।
हो तर कति अभियन्ताहरूले पनि यी मुस्लिम समुदायहरूलाई यिनीहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ अभिव्यक्ति दिइरहने, उनीहरूले पनि हामी छोड्दैनौँ भन्ने तरिकाले जसरी अराजक मचाइरहेका छन्, यी अराजक अभिव्यक्ति दिनेहरूलाई कानुनी कटघरामा ल्याउनु पर्छ कि पर्दैन?
हो, त्यो गलत छ, त्यो गलत छ। त्यो मुस्लिम समुदायले पनि भन्न पाउँदैन, त्यो मुस्लिम समुदायले पनि भन्न पाउँदैन, हिन्दू समुदायले पनि भन्न पाउँदैन। त्यो हामी सबै मिलेर बसेका छौँ।
हो
हाम्रो हजारौँ वर्षदेखिको इतिहासहरू छन् होइन, तपाईँको चाहिँ हाम्रो चाहिँ वर्षौँदेखिका इतिहास छन्। हामी भाइचारा भएर सहअस्तित्व स्वीकार गरेर एकले अर्कालाई सम्मान गरेर एक अर्काको चाडपर्वमा हामी रमाएका छौँ।
हो हो हो
तपाईँहरूलाई म एउटा उदाहरण दिन चाहन्छु।
आहा आहा
तपाईँ जेलमा हेर्नुहोस्, जेलमा मुस्लिमको चाडपर्व सबैले मनाउँछन्, जेलमा क्रिस्चियनको चाडपर्व सबै मनाइन्छ, जेलमा बौद्धिक चाडपर्व सबै मनाइन्छ होइन, हिन्दूको सबै चाडपर्वमा समान ढङ्गले चाहिँ त्यहाँ चाहिँ गतिविधि गरिन्छ होइन।
मनाउँछन्। हो गरिन्छ।
त्यस कारणले गर्दा हाम्रो भनाइ के छ भने तपाईँ चाहिँ जेलमा जुन प्रकारको समानता छ होइन, सबैभन्दा ठुलो कुरा मानव अधिकार हो, सबैभन्दा ठुलो तपाईँको ज्यान हो, तपाईँ हाम्रो शरीर हो, तपाईँ हाम्रो जीवन हो।
हो हो आहा हो हो हो।
तपाईँ हाम्रो जीवनमाथि खेल्नको निम्ति, तपाईँ हामीलाई सिद्ध्याउनको निम्ति विभिन्न खालका षड्यन्त्रहरू हुन सक्छन्। त्यसका विरुद्धमा हामीले बेलैमा
तर दिपक सर, तपाईँले कतिको विश्लेषण गर्नुभएको छ, जसरी हर्क साम्पाङलाई जनकपुरको मन्दिरमा जुन पाइला टेक्न दिएन, त्यसपछिका परिदृश्यहरू, त्यसपछिका घटनाहरू, जसरी केपी शर्मा ओली प्रचण्डको एकता, जुन त्यसपछिका घटनाहरू हेर्दै गर्दाखेरि कतै यिनीहरू नैबाट परिचालित यो जुन यतिखेर यो लडाइँ भइरहेको छ, जुन घटना घटिरहेका छन्, कतै यिनीहरूको प्रतिनिधिको पात्रको रूपमा त देखा त पर्दैन कतै?
नेपालमा जेनजी आन्दोलन हुँदै गर्दा विभिन्न पार्टीका मान्छेहरू परिचालित थिए।
हौ हौ हौ
त्यो घटनाक्रमले देखायो र समात्दै जाँदा, थुन्दै जाँदा, अनुसन्धान गर्दै गर्दा पार्टीका सभापतिहरू भेटिएका थिए, पार्टीका नगर सभापतिहरू, गाउँ सभापतिहरू भेटिएका थिए।
हौ भेटेका थिए।
त्यस्तै अहिले सुनसरी घटनामा विभिन्न पार्टीका मान्छेहरू परिचालित हुन सक्छन्, असुरक्षा अशान्ति कायम गराउन खोज्छन्।
हौ
मुख्य कुरा राज्यले यसको जिम्मा लिनुपर्छ, राज्यले यसलाई नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ, राज्यले गम्भीरतापूर्वक यस्ता घटनाहरूलाई समाधान गर्नुपर्छ।
हौ
हामीले भनेका छौँ राज्यलाई संवेदनशील ढङ्गबाट परिपक्व सुरक्षा योजनाको हामी माग गर्छौँ।
हौ आहा आहा
राज्यले युनिफाइड कमान्ड, हामीले जो भन्छौँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, गुप्तचर सबैले काम नगरे हो नि त जेनजी आन्दोलनमा।
आहा हो हो।
सबैको भूमिकालाई एउटा खालको चाहिँ सबैको भूमिकामाथि नै प्रश्न चिन्ह उठ्या हो नि त।
तर यतिखेर हर्क साम्पाङलाई जनकपुर मन्दिरमा चाहिँ पाइला टेक्न नदिनु, त्यसपछि चाहिँ धार्मिक युद्धको सुरुवात हुनु, यो घटनालाई कसरी हेर्नुहुन्छ?
होइन, हर्क साम्पाङलाई सुन न, हर्क साम्पाङलाई यो विषयमा जोड्न जरुरी छैन, किनकि हर्क साम्पाङ आफ्नो राजनीतिक अभियान लिएर जुनसुकै ठाउँमा जान सक्छन्, त्यो नेपालको संविधानले सुरक्षित गरेको छ।
यो संयोग हो या के यसभित्र केही रहस्य छ?
उनले धार्मिक उत्तेजना फैलाउने किसिमको अभिव्यक्ति दिएका छन् भने उनलाई कारवाही गर्नुपर्छ। अरू कसैले त्यस्तो गरेका छन् भने त्यसलाई कारवाही गर्नुपर्छ। जसले नेपालमा धार्मिक युद्ध गराउन चाहन्छ, सामाजिक सञ्जालमा उत्तेजक गतिविधिहरू गर्छ, ती सबै गतिविधिहरूलाई हामी खारेज गर्छौँ र ती गतिविधिहरू गर्नेलाई तत्काल कराप झिराप पारेर नेपाल सरकारले घिसारेर जेल हाल्नुपर्छ।
होइन कतिले
जसले यो देशमा द्वन्द्व फैलाउँछ तिनलाई छानी छानी ठिक पार्नुपर्छ। जसले सामाजिक सञ्जालमा
तर कतिले भन्दछन् कि यो बालेन सरकार, यो दुई तिहाईको सरकारलाई असफल बनाउनको लागि, सकाउनको लागि, बालेनलाई असफल बनाउनको लागि नै यो रचेको यो षड्यन्त्र हो भन्ने कुरा पनि छ। यी यो षड्यन्त्र रचाइमा चाहिँ यी पुराना दलहरूको चाहिँ संलग्नता छ भन्ने कुरा पनि आएको छ।
देशमा धार्मिक
फन्डिङ कसले गरिएको छ भन्ने कुरा छ।
द्वन्द्व फैलिराखेको छ, देशमा धार्मिक द्वन्द्व फैलिराखेको छ।
तपाईँको विश्लेषणले के भन्छ? हो
सरकारको प्रधानमन्त्री बोल्ने आँट गर्नुहुन्न, भिडियो सन्देश दिने आँट गर्नुहुन्न, उहाँले सामाजिक सञ्जालमा लेख्नुहुन्छ।
हो हो
र हामी के भन्छौँ भने देशका प्रधानमन्त्रीले जनतालाई सम्बोधन गर्नु पर्यो, जनताको माग पुरा गर्नु पर्यो, जनतालाई प्रधानमन्त्री भएको गृहमन्त्री भएको अनुभूति गराउनु पर्यो।
हो हो हो
यति बेला परिपक्व सुरक्षा योजना सुनसरीमा चाहिएको छ, जहाँ जहाँ झडप भएको छ त्यहाँ चाहिएको छ।
हो चाहिएको छ।
इटहरीमा नागरिक समाजहरूले पहल कदम लिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद छ,
होइन, देशको सम्पूर्ण शक्ति चाहिँ खन्याएको छ सुनसरीमा, तर अझै पनि त्यहाँको जुन त्यो जुन घटनालाई जुन संयमता अपनाउन सकेका छैनन्, त्यहाँ अझै पनि लिन सकेको छ, नियन्त्रणमा लिन सकेको छैन।
खनाउनुपर्छ हो। त्यही भएर हाम्रो भनाइ के हो भने जहाँ घटना घटेको छ त्यहाँ चाहिँ राज्यले पहल लिनुपर्छ।
हो हो
राज्यको संरचनाहरू खटेको छ तर पनि राज्य गएको फिल भएको छैन, प्रधानमन्त्री गएको फिल भएको छैन।
हो
प्रधानमन्त्री गृहमन्त्रीले त्यहाँ आफ्नो उपस्थिति जनाउनुपर्छ।
हो
त्यहाँ तपाईँका निकाय गएर मात्रै हुँदैन, त्यहाँ तपाईँ भौतिक रूपमा उपस्थित हुन नसके पनि तपाईँहरूले त्यहाँ उपस्थिति भएको जस्तो अनुभूति गराउनुपर्छ नेपाली जनतालाई।
हो। तर
नेपाली जनताको जीवनको सुरक्षा गर्नुपर्छ, राज्यको पहिलो दायित्व त्यो हो।
हो
तपाईँ 3/3 सरकार हुनुहुन्छ, 2/3 सरकार हुनुहुन्छ मतलब भएन, तर तपाईँको गतिविधि के हुनुपर्छ, नेपाली जनताको जीवधनको सुरक्षा गर्ने किसिमको हुनुपर्छ। त्यस कारणले हाम्रो भनाइ के छ भने जब समाजमा द्वन्द्व भड्काउने तत्त्वहरू हुन्छन् तिनलाई अन्त्य गर्नको निम्ति राज्यले परिपक्व सुरक्षा योजना बनाउनु पर्यो, त्यस्ता गतिविधिहरू पहिचान गर्नु पर्यो, होइन? र जो तपाईँ त्यहाँ गतिविधिमा संलग्न हुनुभएको छ, त्यहाँ आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूलाई मेरो आग्रह छ, आज एकछिनको आवेगले हाम्रो जीवन सकिन सक्छ, हाम्रो सामाजिक जीवन सकिन सक्छ, हाम्रो समाज ध्वस्त हुन सक्छ, यसले देशलाई एउटा ठुलो गृहयुद्धमा लैजान सक्छ।
हो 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 सक्छ।
ती देश चाहिँ भोलि तपाईँ हाम्रो परिवार नरहने, तपाईँ हामी नरहने परिस्थिति बन्न सक्छ।
हो।
त्यस कारणले गर्दा क्षणिकको आवेग, क्षणिकको रिस सबै त्याग गर्नुहोस्।
तर दीपक सर, तपाईँले चाहिँ जुन यो घटना हुँदै गर्दाखेरि होनहार युवा दुईजनाले चाहिँ ज्यान गुमाउँदै गर्दाखेरि देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री बालेन शाहले मध्यरातमा फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, त्यो पनि विभिन्न आरोपसहित आउँछ। कतिले भन्दैछन् गाँजाको तालमा, सुल्पाको तालमा के के भन्ने कुरा आएको छ। यो मध्यरातको स्पष्टीकरण र मध्यरातको यो दुखेसोलाई कसरी हेर्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस्।
उहाँको स्टेटमेन्टले जनतामा शान्ति आएन, जनताले उहाँको स्टेटमेन्ट पत्याएनन्।
हो हो हो,
हो, हामीले
विश्वास गरेनन् होइन?
उहाँको फेसबुक पोस्टमा लाखौँ लाइकहरू हुन्थे, भए आइरहेछन् होइन, तर कुरा के हो भने फेसबुकमा लाइक हान्दैमा जनताले उहाँको पोस्टलाई पत्याएनन्।
हो हो हो,
जनता सडकमा छन्, जनता आन्दोलित छन्, जनता भड्कावमा छन्, जनता उत्तेजित छन्, होइन?
छन्, उत्तेजित छन्।
जुनसुकै समुदायको जनता भने उत्तेजित छन्, तिनलाई उत्तेजना कसले भरिराखेको छ, त्यो तत्त्वलाई तेस्रो पक्ष को भड्काउने, त्यो सबै कुराको पहिचान हुन जरुरी छ।
हो हो हो।
जसले सामाजिक सञ्जालमा विभिन्न खालको गतिविधि गरेर फेरि त्यो त्यहाँ चाहिँ थप अशान्ति बनाउँछ भने ती सबैलाई ठिक पार्नुपर्छ।
होइन, बालेनको त्यो दिपक सर ठ्याक्कै भन्नुहोस्, यो बालेन शाहको प्रधानमन्त्रीको भूमिकामा कतिले शङ्का गरिरहेका छन् के?
प्रधानमन्त्रीको भूमिका फितलो भयो, पार्टी सभापतिले पहल कदमी लिनुभयो, पार्टी सभापति रवि लामिछाने,
हेर्नुहोस् त, पार्टी सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो, जुन भूमिका निर्वाह गर्नुपर्ने थियो देशको प्रधानमन्त्रीज्यूले,
पार्टी सभापतिले सर्वदलीय बैठक बोलाउनु भयो, तर सर्वदलीय बैठक उहाँले बोलाएको बैठक खास निष्कर्ष निस्किएन।
हो
गृहमन्त्री आउनु भएन, आवश्यक मन्त्रालयका मन्त्रीहरू आउनु भएन,
आउनु भएन।
उहाँलाई टेर्नु भएन सरकारले।
खास देश सङ्कटमा परेको बेला किन सरकारका प्रतिनिधिहरू चाहिँ यसरी जुन उनीहरू जिम्मेवारी विहीन जस्तो देखिएका छन्?
उहाँहरूले भाउ खोज्नुभयो रासोपा
कस्तो भाउ? के देश चाहिँ सङ्कटमा परेको बेला नै अझै भाउ खोज्ने, आफ्नो दम्ब देखाउने?
सभापतिसँग उहाँहरूले भाउ खोज्नुभयो, दम्ब देखाउनु भयो, के गर्नुभयो उहाँहरूले जान्ने कुरा।
तर टेर्नु भएन पार्टी सभापतिलाई। पार्टी सभापतिले प्रधानमन्त्री बन्ने लक्षण देखाउनु भयो, प्रधानमन्त्रीले होइन तपाईँको चाहिँ सरकार असफल भएको सङ्केत गर्नुभयो, प्रधानमन्त्रीले आफ्नो उपस्थिति कमजोर जनाउनु भयो, प्रधानमन्त्री इतिहासमै कमजोर हुनुभयो होइन, यति कमजोर यति छिटै हुनुहुन्छ भन्ने
हो हो होइन, यति यति होइन, यति अलिकति हतार भएन र प्रधानमन्त्री बालेन शाह इतिहासकै सबैभन्दा कमजोरी प्रधानमन्त्री बन्नुभयो।
कमजोर हो त्यो प्रधानमन्त्रीले फिल गराउनु भयो क्या। सरकार भनेको फिल गर्ने कुरा हो कि अनुभूति गर्ने कुरा पनि हो क्या।
हो हो
सरकार भनेको शक्तिशाली भएर मात्रै हुँदैन, त्यसले भनेको जनतालाई अनुभूति गराउने कुरा हो।
हो
जनताको शान्ति सुरक्षा अमन चैन जनधनको सुरक्षा गर्ने जिम्मा सरकारको हो नि त।
सरकारको
जनतालाई निराशामा होइन आशामा बदल्ने हो नि त।
हो हो
आज जनता निराश छन्, आज सेयर कारोबारको नाममा चाहिँ जलेर मान्छेले आत्महत्या गरेका छन् होइन। आज देशमा बस्न सकिँदैन कि होइन, अझ सयौँ मान्छेहरू हजारौँ मान्छेहरू पलायन हुनुपर्छ कि लाखौँ मान्छेहरू देश छोड्नुपर्छ कि भन्ने परिस्थितिमा देश पुग्यो।
हो।
त्यस कारणले गर्दा प्रधानमन्त्रीको असफल अथवा अपरिपक्व अथवा कमजोर पर्फर्मेन्स जस्तो देखिन आएको छ।
अब ठ्याक्कै भन्नुहोस्, अब पार्टी सभापति रवि लामिछाने र बालेन शाहबीच दुई फ्याक्टर देखा परेको छ।
हो,
अब यो समूहमा जुन बालेनले रविलाई नटेर्ने, रविले बालेनलाई नटेर्ने, यसरी रविजीले चाहिँ सर्वदलीय बैठक बसाउँदै गर्दाखेरि पनि अब सरकारका प्रतिनिधिहरूले जिम्मेवारी रूपमा जुन त्यो आफ्नो वहन गर्न त्यो आँट हिम्मत पनि नगर्ने हो भने अबको हाम्रो देश र अबको शान्ति सुरक्षा सुव्यवस्था कतातिर जान्छ? देश सङ्कटमा एउटा धार्मिक युद्धमा रुमल्लिएको छ हाम्रो देश, अब कसरी चाहिँ यो शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ त? ठ्याक्कै भन्नुहोस्।
देशमा धार्मिक साम्प्रदायिकता भड्किने खतरा बढ्दै गएको छ।
हो,
यसलाई प्रधानमन्त्रीले त्यति धेरै कन्ट्रोल गर्न सकिरहनु भएको छैन।
छैन।
पार्टी सभापति रवि लामिछानेले यसलाई पहल कदमी लिन खोज्नु भएको छ। उहाँले बोलाएको सर्वदलीय बैठकमा पनि खासै चाहिँ आशा लाग्दो निर्णय भएको पाइएन।
हो
सरकारका आवश्यक मन्त्रालयहरू नै त्यहाँ, मन्त्रीहरू नै त्यहाँ उपस्थित नभइसकेपछि त्यहाँको शान्ति सुरक्षाको ब्रिफिङ गर्ने कुरा पनि भएन, विश्लेषण गर्ने कुरा पनि भएन।
हो हो
त्यस कारणले गर्दा हामी भनेका छौँ परिपक्व सुरक्षा योजना चाहियो, सरकारको गम्भीर चाहिँ चासो चिन्ता चाहियो र त्यो चाहिँ सरकारको चासो चिन्ता भनेको कुरा हामीलाई जवाफ दिन परेन कि त्यहाँ जनताले अनुभूति गर्ने गरी देखिने गर्ने गरेर चाहियो।
हो हो हो
अब यो सबै घटनाक्रम हेर्दाखेरि प्रधानमन्त्री कमजोर अवस्थामा हुनुहुन्छ।
हो
पार्टी सभापति रवि लामिछानेले आफूलाई प्रधानमन्त्रीको रूपमा उभ्याउन खोजिरहनु भएको छ, उहाँले पहल कदमी लिनुभएको छ होइन।
हो।
त्यस कारणले अब भारत भ्रमणको कुरा आएको छ प्रधानमन्त्रीलाई निम्तोको।
तर यो जुन यो ठिक छ, हामी बालेन शाहको भारत भ्रमणको विषयमा एकैछिन कुराकानी गरौँला। तर यसरी देश सङ्कटको परेको बेला आत्मदाहको प्रयासको लहरो चलिरहेको छ, दुईजना युवाहरू धार्मिक युद्धको कारणले चाहिँ मृत्यु भइसकेको छ। तर एउटा सरकारले एउटा जिम्मेवारीपूर्ण तरिकाले जुन एउटा जिम्मेवारी पुरा गर्नुपर्ने थियो नि, त्यसमा चाहिँ फितलो किन?
हामीले भनेका छौँ सरकार नयाँ बनेसँगै देश अशुभ सङ्केततिर अगाडि बढिरहेको छ। देशको सङ्केत शुभ छैन।
तर जनताले धेरै आश गरेका छन् नि, तपाईँले अशुभ भन्दै नि।
जनताले आश गरेका हुन्, जनता निराशामा परिवर्तन भइसके, जनताका आशाहरू निराशामा परिणत भइसके। जनता सायद यो सरकारसँग छिट्टै स्खलित भएका छन्, जनता यो सरकारसँग छिट्टै निराश भएका छन् होइन। जनताले आफ्नो गरिखाने भाँडोहरू घुम्दै गरेको, आफ्नो जीवन चलाउन जीविकोपार्जन गर्ने उपायहरू बिग्रदै गरेको सपना दिनदिनै देखिरहेका छन्।
हो हो
आफ्नो जीवन बनेको सपना देखेका छैनन्।
छैनन्।
जीवनमा